नयाँ वर्ष 2082 सालमा कर्कट राशिलाई मिल्दैछ नयाँ ऊर्जा। शनिको अडैयाबाट मुक्ति मिल्ने साथसाथै सफलताको मार्ग तय हुँदैछ। चम्किँदैछ तपाईको भाग्य, अपनाउनुहोस् यी सावधानी। नमस्कार, स्वीकार्नुहोस् राधे राधे। विक्रम सम्वत 2081 सालको तुलनामा 82 साल कर्कट राशिका लागि कति फरक रहँदैछ त? तुलनात्मक रूपले 81 भन्दा राम्रो या नराम्रो कस्तो रहला? आफूले गरेको काममा कति सार्थक सफलता हात पर्ला त? कौतूहलता, जिज्ञासा मेटाउने कोसिस प्रयास गर्नेछु आज म। नातिनुहोस्, पहिलो कुरा त यो 2082 सालले तपाईलाई थप ऊर्जावान बनाउनेछ। तपाईको आत्मविश्वास बढेर जानेछ। नयाँ पहिचान बनाउन पनि सकिनेछ यो वर्ष। तपाईले कोसिस र प्रयास छोड्नु भएन भने समय तपाईकै पक्षमा छ। भावनात्मक रूपले पनि तपाई यो वर्ष ऊर्जावान रहनुहुने देखिन्छ। चन्द्र राशिका आधारमा तयार गरेको यो राशिफल तपाई कर्कट राशिमा जन्मिनुभयो, कर्कट लग्नमा जन्मिनुभयो, दुवैका लागि महत्त्वपूर्ण छ। तपाईको नामको पहिलो अक्षर हि, हु, हे, हो, डा, डी, do, day, डुबाट नाम सुरु हुन्छ तपाईको भने आजको भिडियो महत्त्वपूर्ण छ। राशि चक्रको चौथो राशि कर्कट राशिका जातकका व्यक्तिहरू एक त बहुतै कल्पनाशील हुन्छन्, इमोसनल हुन्छन्, स्वतन्त्र र मल्टी ट्यालेन्टेड हुन्छन्। कर्कट राशिका व्यक्तिहरू बहुमुखी प्रतिभाका निहित हुन्छन्। यिनीहरूसँग बहुमुखी प्रतिभा हुन्छ। आकर्षण यिनीहरूको अर्को खुबी मानिन्छ। आकर्षक व्यक्तित्व यिनीहरूको अर्को परिचय हो, पहिचान हो भन्दा फरक पर्दैन। यिनीहरू राम्रो सल्लाहकार पनि हुन्। यिनीहरू कला, साहित्य, सङ्गीत जस्ता क्षेत्रहरूमा यिनीहरू विशेष रुचि राख्छन्। विशेष शौक यिनीहरूको यो क्षेत्रमा हुन्छ। मेरो प्रिय महोदय, हो कि होइन कमेन्टमा लेख्नुहोला। कर्कट राशिका जातकहरू मातृभक्त पनि हुन्छन्। आमाप्रति विशेष आदर र सम्मान राख्छन् यिनीहरू। स्मरण शक्ति पनि राम्रो हुन्छ यिनीहरूको। अब यो वर्ष 2082 सालमा कर्कट राशि कस्तो भनेर हामी कुरा गर्दैछौँ। यो वर्ष तपाईका लागि महत्त्वपूर्ण परिवर्तनको छनक त देखिन्छ। नक्षत्रहरूको सुखद संयोग पनि तपाईका लागि यहाँनिर छ। ग्रहको दुर्लभ योग निर्माण हुने देखिन्छ भने विशेष गरी मीन राशिमा सूर्य, राहु, बुध हैन, त्यसै गरी शनि र शुक्रको युक्ति रहने देखिन्छ। चैत्र 16बाट शनिको अडैया पनि समाप्त भएर जानेछ कर्कट राशिको। कुम्भ राशिबाट मीन राशिमा शनि जब प्रवेश गर्छन् तब तपाईको अडैया सकिँदैछ। वर्षको सुरुवातमै तपाईका लागि सकारात्मक प्रतिफल प्राप्त हुने यथेष्ट सम्भावना देखिन्छ। देवगुरु बृहस्पति वृष राशिमा, केतु कन्या राशिमा, मङ्गल वक्री अवस्थामा मिथुन राशिमा गोचर गरेको अवस्था सँगसँगै नयाँ वर्ष प्रारम्भ हुनेछ। तपाईलाई जुन क्षेत्रमा सङ्कुचित भएर काम गरिरहनु भएको थियो, अहिलेसम्म असन्तुष्ट रहेर जबरजस्ती काम गरे जस्तो तरिकाले गर्नुभएको थियो, भनेको मतलब आफ्नो जुन काममा असन्तुष्टि दिइरहेको थियो त्यही कामले यो वर्ष तपाईँलाई सन्तुष्टि र लाभ पनि दिन सक्छ। अर्को कुरा, कलाको क्षेत्र, लेखन, आध्यात्म, अभिनय, धार्मिक जस्ता यस्ता साइडका कार्यहरूले पनि मुनाफा दिनेछ तपाईँलाई यो वर्ष। यो वर्ष कर्कट राशिलाई आकस्मिक धनलाभ है, आकस्मिक लाभ पनि तपाईँलाई प्राप्त हुने प्रबल सम्भावना देखिन्छ। 2081 सालको तुलनामा 2082 साल आर्थिक हिसाबले पनि सबल रहनेछ भन्न सकिन्छ। तपाईँको यो वर्ष धनभावमा ग्रहको विशेष कृपा रहने देखिन्छ। तपाईँलाई अनपेक्षित धनलाभ हुन सक्छ। तपाईँलाई पैतृक सम्पत्तिको पनि लाभ हुन सक्छ यो वर्ष है। पैतृक सम्पत्तिबाट पनि तपाईँलाई लाभ मिल्न सक्ने सम्भावना देखिन्छ। त्यसै गरी मेरो प्रिय महोदय, पैतृक सम्पत्तिसँग सम्बन्धित कुनै पनि वाद विवाद आदि तपाईँको चलिरहेको थियो अगाडिबाट भने पनि यो वर्ष तपाईँलाई त्यसबाट मुक्ति पनि मिल्नेछ र लाभ पनि प्राप्त हुन सक्छ। यो वर्ष जसले नयाँ काम, नयाँ व्यापार आदि, नयाँ चिजको जस्तो खेतीपाती हैन, नयाँ चिजको खेतीपाती आदि गर्न चाहनेहरूका लागि पनि यो विशेष लाभ प्राप्तिको सम्भावना देखिन्छ। तपाईलाई भाग्यले पनि साथ दिने वर्ष छ 2082 साल कर्कट राशिका लागि। तपाईमा आत्मनिर्भरता बढेर जानेछ यो वर्ष हैन। एउटा कुरा सुन्नुहोस्, कर्कट राशिका लागि तपाईको पारिवारिक निकै महत्त्वपूर्ण हुन्छ। परिवारको साथमै रहनु तपाईका लागि अनिवार्य महत्त्वपूर्ण हुन्छ भन्दा पनि फरक पर्दैन। परिवार तपाईका लागि हुन त हरेक राशिका जातकका लागि परिवार त्यत्तिकै महत्त्वपूर्ण हुन्छ, विशेष गरी कर्कट राशिका लागि परिवार अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। यो वर्ष अलिकति तपाईमा स्वतन्त्रता र आत्मनिर्भरता बढ्न सक्ने देखिन्छ भने तपाईले नाता सम्बन्धमा भावनात्मक सन्तुलन पनि ल्याउन सक्ने स्थिति छ भन्न सकिन्छ। तपाईको कर्म, आफ्नो कार्यप्रतिको रुचि बढेर जानेछ। पूर्ण लगावका साथ काम गर्नुहोला र आफूलाई धर्ममा मन लैजान जरुरी देखिन्छ। अर्को कुरा, माने मान्नुहोस्, नमाने नमान्नुहोस्, जबसम्म तपाईँ धर्म कर्ममा जोडिनुहुन्न तबसम्म तपाईँको मनमा शान्ति कसै गरी पनि प्राप्त हुने छैन। दुई चार दिन नयाँ ठाउँ नयाँ देशमै पुगे पनि पाँचौँ दिनमा तपाईँलाई फेरि अशान्ति र तनावले दुःख दिन सक्छ। त्यसैले तीर्थस्थल देवीस्थलको भ्रमण दर्शन गर्नुहोला हैन। यसले तपाईँको मन शान्ति पनि रहनेछ, तपाईँको फ्यान फलोअर पनि बढेर जानेछ, मानसिक सुख र मजबुती पनि तपाईँलाई प्राप्त हुन थाल्नेछ। र अर्को कुरा गुप्त साधना, ध्यान, योग, सिद्धस्थलको भ्रमणले पनि तपाईँलाई नयाँ उचाइमा लैजान सक्छ, तपाईँका जीवनका उतार चढावबाट तपाईँलाई माथि पुर्याउन सक्छ हैन भन्न मजाले सकिने स्थिति छ मेरो प्रिय महोदय है। त्यसै गरी तपाईँको नयाँ आम्दानीको मार्ग खुल्नेछ यो वर्ष। बुध र शुक्र जस्ता ग्रहको कारण तपाईँको जीवनमा नयाँ ऊर्जा भरिनेछ। अब स्वास्थ्यका दृष्टिले कुरा गर्ने हो भने 2081 सालमा सानातिना नदेखिने खालका समस्याले पनि तपाईँलाई पक्कै पनि सताइरह्यो, दुःख दिइरह्यो होला हैन। थला पर अस्पतालै भर्ना नभएकै भए पनि सानोतिनो समस्या भइरह्यो होला हैन। यो वर्ष चाहिँ तपाईँलाई त्यसबाट राहत महसुस हुने देखिन्छ। सकभर योग, ध्यान र मेडिटेसनमा लाग्नुहोस् भन्ने मेरो तपाईँलाई सल्लाह छ हैन। प्राकृतिक उपचारले तपाईँको स्वास्थ्यमा चार चाँद लगाउन सक्छ। तपाईँले यसो गर्न सक्नुभयो भने तपाईँका लागि अझ उत्तम हुनेछ। विद्यार्थी वर्गका लागि शिक्षा क्षेत्रमा जोडिएका कर्कट राशिका लागि पनि वर्ष 2082 बहुतै शानदार रहनेछ भन्न सकिन्छ। शिक्षामा राम्रो प्रदर्शन तपाईँले गर्न सक्नुहुनेछ, पढाइ लेखाइमा राम्रो नतिजा हात पार्न सक्नुहुनेछ। देवगुरु बृहस्पतिको कृपाले तपाईँको घरका बडे बुजुर्ग मान्यजन आदिबाट पनि तपाईँलाई राम्रो सहयोग मद्दत आदि, राम्रो राय सल्लाह हैन आदि तपाईँलाई प्राप्त हुनेछ। तपाईँले यो वर्ष नियमित रूपमा हरेक सोमबार शिवलिङ्गमा गाईको काँचो दुध चढाउनुहोस्, सकेसम्म सेतो वस्त्र पहिरिने आदत बसाल्नुहोस्। माता पिता र आदरार्थी व्यक्तिको चित्त कहीँ पनि नदुखाउनुहोला, उहाँहरूको आशीर्वाद सधैँ लिइराख्नुहोस्। अर्को कुरा जलदानमा सहभागी भइराख्नुहोला हैन। जलदानमा सहभागी हुनुहोस्, कुनै पशु पंक्षी वा कुनै जीवजन्तुलाई पानी, सर्बत, कुनै तरल पदार्थहरू खुवाइराख्नुहोस्, जल सर्बत हैन, जुस आदि तपाईँले पिलाइराख्नुहोस्। दिन दुखी जसले आफूले गरेर खान सक्दैन, जो आफू अलिकति शारीरिक रूपले अशक्त छ, त्यस्ता व्यक्तिहरूलाई सहयोग मद्दत गर्नुहोस् हैन। तपाईँलाई अवश्यमेव थप उचाइमा लैजानेछ। यो वर्ष कृषि संस्थानको जागिर भयो हैन, चाँदीसँग सम्बन्धित कारोबार भयो, धातु रिलेटेड कारोबार भयो, निर्माणसँग सम्बन्धित भयो, पर्यटनसँग सम्बन्धित भयो, अब यात्रा सवारी साधनसँग सम्बन्धित भयो, त्यस्तै गरी होटल रेस्टुरेन्ट, लेखन साहित्य आदि, त्यस्तै गरी उत्पादनसँग सम्बन्धित, विशेष गरी मिल हैन, चिनी मिल, अब त्यस्तै गरी कला साहित्य गीत सङ्गीतको कार्यबाट पनि तपाईँलाई राम्रो उन्नति प्रगति गर्न सक्नुहुनेछ यो वर्ष। अब चित्रकला आर्टबाट पनि तपाईँलाई लाभ मिल्नेछ। स्वास्थ्यबाट, अब स्वास्थ्य क्षेत्रमा मनोरोग हैन, ज्योतिषशास्त्रबाट पनि तपाईँलाई लाभ मिल्न सक्ने वर्ष देखिन्छ। अल्कोहल, तरल पदार्थसँग सम्बन्धित, फेन्सी कपडाको व्यापार हैन, प्लास्टिक, फलफुल जन्य चिज आदिको व्यापारले पनि तपाईँलाई यो वर्ष लाभ दिने देखिन्छ। नयाँ काम सुरु गर्दाखेरि पनि यी कुराहरू यी विषयसँग जोडिनुभयो भने तपाईँलाई बहुत राम्रो हुनेछ। विशेष गरी तरल पदार्थ सँग सम्बन्धित, चाँदीसँग सम्बन्धित वस्तुहरूले तपाईँलाई बढी लाभ दिने देखिन्छ। सार समग्रमा तपाईँलाई वैशाख महिनाले सुख देला, जेठ महिनाले धनलाभ गराउला, असारमा धनलाभ होला, साउनमा स्थान परिवर्तन हुन सक्छ, यात्रा आदिको सम्भावना देखिन्छ, भाद्रमा हानि भए हुन सक्छ, असोजमा धनलाभ हुने सम्भावना छ, कार्तिकमा स्वास्थ्य समस्या र चिन्ता, मङ्सिरमा आर्थिक परेशानी, पौषमा शत्रु विजय, माघ महिनामा यात्रा तथा खर्च वृद्धि, फागुनमा स्वास्थ्यमा समस्या, चैत्रमा मानहानि, यसरी 2082 साल तपाईँको बित्ने देखिन्छ। आफूलाई सकारात्मक राख्नुहोला हैन, सत्कर्म गर्नुहोला। वर्ष 2082 ले तपाईँलाई सकारात्मक प्रतिफल देओस्, तपाईँका जीवनका हरेक सकारात्मक कदमहरूमा सार्थक सफलता प्राप्त होस्। सर्वे भवन्तु सुखिनः।